नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शकवृन्द, हामीले हिजो भर्खरै मात्र एउटा भिडियो सामग्री तपाईँहरू समक्ष ल्याएका थियौँ, जो चाहिँ 11 वर्षे बालक लव कुश आश्रमबाट बाहिर गएको भन्ने कुराहरू जुन ल्याएका थियौँ, त्यहाँका कर्मचारीले कुटेको भनेर हामीले जुन सामग्रीहरू हामीले प्रसारण गरेका थियौँ, जो हुनुहुन्छ रञ्जित कार्की हुनुहुन्छ, उदयपुर उहाँको स्थायी बसोबास हो भने उहाँ हामीले उहाँको भनाइअनुसार चाहिँ उहाँ भद्रपुरको लव कुश आश्रममा आएको 6 महिना भएको छ भन्नुभएको छ। र जो रञ्जित कार्की बाबुलाई चाहिँ लव कुश आश्रमका कर्मचारीले कुटिएको, पाइपले कुटिएको भन्ने विषय थियो। त्यो विषयमा आज हामी लव कुश आश्रमका जो सञ्चालक हुनुहुन्छ उहाँसँग हामी कुरा बुझ्न आएका छौँ। यथार्थ के हो त्यो विषय हामी बुझ्न आइपुगेका छौँ। जो हुनुहुन्छ लव कुश आश्रमका सञ्चालिका हुनुहुन्छ रन्जु शर्मा हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत हुन्छ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार।
जुन हामीले हिजो भिडियो सामग्री हामी ल्याएका छौँ, तपाईँले हेर्नुभयो र आज तपाईँको आश्रममै हामी आइपुगेका छौँ। जुन घटना जुन बाबुले बताएअनुसार, रञ्जित कार्कीले बताएअनुसार जुन घटना यथार्थ हो या होइन त्यो विषयमा प्रश्न पारिदिनुहोस् न, त्यसपछि अरू कुराहरू बुझ्दै जाउँ न।
हजुर धन्यवाद। आश्रम चाहिँ त्यो हो, यो चाहिँ मेरो घर हो होइन।
ए हजुर हजुर,
बच्चाहरू आश्रममा बस्दैनन् र मैले बच्चाहरूलाई चाहिँ मेरो घरमा राखेको र हिजो बच्चाले जुन बयान दियो त्यो चाहिँ कुनै सत्य छ, कुनै चाहिँ झुटो छ। झुट
के सत्य छ के झुटो छ?
हो। सत्य के छ भन्नु छ भने मैले यिनीहरूलाई घरको नोकर बनाएर राखेको होइन, मैले मेरो घरको छोरा बनाएर राखेको हो। मेरो घरमा के काम छ र भन्नु न होइन। मैले सुरुमै भनेको छु, गाई पाल्छौँ, दुध बेच्छौँ, त्यही आमा छोरा बस्ने, मिलेर खाने, मैले त्यसरी भनेर मैले लिएर आएर मैले यहाँ राखेको भनेपछि कहिले उसले आँगन बढार्ने, कहिले मैले गोठ बढार्ने, त्यसरी हामी काम गर्थ्यौँ। उसले त्यो भनेछ गोठ बढार्न लाउँछ भनेर, मेरो गोठ कुन चाहिँ फोहोर छ हेर्नु गएर हेर्दा पनि हुन्छ, न मेरो गोठ फोहोर छ, न मेरो गाई फोहोर छ, न के फोहोर छ होइन। एउटा हामी सगोलमा बसिसकेपछि जस्तो सुकै बाहिरको मान्छेले त आएर हामीलाई सपोर्ट गर्छ नि त, हामी त छोराछोरी आमा बाउ भएर हामी बसिसकेपछि त आफ्नो घरको काम त गर्न सजिलै हुन्छ नि त। मैले त्यो काम अराउँछु किनकि हामीलाई एक्सर्साइज पनि चाहिन्छ। यिनीहरू खालि सुतिरहन मात्रै खोजेर त भएन होइन, यिनीहरू बिरामी पनि छन्, सुतिरहन खोजेर भएन, त्यो फुचेको फोक्सोमा प्रब्लम छ, त्यो सुतिरहन खोजेर भएन। त्यसले गर्दा मैले काम अराएको नअराएको होइन, तर मैले काम अराए भन्दा बढ्ता चाहिँ यिनीहरू आफै काम गर्न खोज्छन्। यहीँ उसको दाई हुनुहुन्छ यिनै होइन, सोद्धा हुन्छ। म कराउँछु यिनीहरूलाई, कति तिमीहरू काम काम काम, कति घाँस काट्न जाने घाँस काट्न जाने भन्छौ। घाँस काट्न जानेको कारण चाहिँ के हो भन्दा पहिला त मैले बुझेको थिइनँ, पछिबाट मैले गएर बुझेँ।
हजुर।
र अर्को उसले झुटो कुरो के भनेछ भनेदेखि ऊ त्यो के अरे यो धारामा ऊ चिप्लेर लडेको, त्यो लडेपछि उसको टाउको फुटेको, त्यस पछाडि उसले यो देब्रे साइडमा त्यो कलमा लागेर यहाँ र यहाँ उसको निलडाम बसेको। मैले उसलाई सोद्धाखेरि खोज्दाखेरि मैले उसलाई पिटेको चाहिँ किन भन्नुहुन्छ भने त्यहाँनिर मैले उसले खैनी खाएको मैले भेटेँ, सोधेँ मैले कतिचोटि, यिनीहरूले पहिल्यैदेखि खैनी खाँदा रहेछन्, रक्सी पनि खाँदा रहेछन्, तर म एउटा आमा भएर, म एउटा गार्जेन भएर यिनीहरूको त कोही पनि छैन नि त, मैले त यिनीहरूलाई मान्छे बनाएर समाजमा टेकाउनु छ, यहाँ मात्रै होइन, यहीँ छन् सोद्धा हुन्छ, तिमीहरू मान्छे बन, तिमीहरूलाई म सानसँग गाईघाट लगाएर तिमीहरूलाई घुमाएर लिएर आउँछु भनेर मैले त्यसरी भनेको छु अरे। यिनीहरूलाई त सपाएर त मेरो जिम्मा हो नि, अरूले त आएर के गर्दैछस् भनेर त कसैले सोधेको छैन, कसैले।
जस्तै त्यो बाबुले चाहिँ खानेपानीको पाइपले कुट्यो भनेर हामीलाई बताउनु भएको छ, त्यो चाहिँ होइन।
हजुर होइन होइन होइन,
त्यसो भए उहाँले हामीलाई निलडाम पनि देखाउनु भएको छ होइन,
निलडाम त मैले भने नि ऊ त कलमा लडेको हो, चिप्लेर लडेको, लड्यो, उसको यो टाउको फुट्यो, दाजु थिएन भने मर्थ्यो, सोद्धा हुन्छ दाजु थिएन भने मर्थ्यो, कहाँबाट यसले जानेछ, उसको गन्जी खोलेर यस्तो ब्लड यहाँ थिच्न लाएर बोकेर हाम्रो स्टाफ मिटिङ थियो उहाँ लगेको।
चिप्ले लड्दाखेरि चाहिँ त्यो भयो।
त्यस पछाडि हाम्रो मनोज भाइ र राम सर मिलेर उसको लुगासुगा फेरिदिउँ, अब त्यो सबै त भिजेको थियो नि त, लडेर भिजेको थियो, ब्लडै ब्लड थियो, यहाँ यो भुइँभरि सब ब्लड थियो। अनि त्यो लुगा फेरि उसँग मगाएर राम सरहरूले भित्र लगेर फेराएर तुरुन्तै दुईजना मिलेर हस्पिटल लगेको त्यो बच्चालाई, त्यो पाइपले कुटेर होइन, त्यहाँ लडेर चाहिँ उसको निलडाम भएको र उसले यो दाहिने साइडमा उसको निलडाम थियो। मैले त यहाँ आएर बस्दाखेरि त्यो मैले उसलाई त्यो साइडमा कुटेको त मेरो गमला फुट्थ्यो नि, त्यो साइडमा त कुट्ने ठाउँै छैन। मैले सोद्धा सोद्धा पनि उसले मलाई जवाफ नदिएको हुनाले ए म तिमीहरूलाई दुध दही मजाले खुवाउने, तिमीहरू चाहिँ यही भिटामिन खाएर बस्न लु खा भनेर मैले उही त्यो सानो छडी, त्यो छडीले मैले एक स्वाट चाहिँ हिर्काएको, मैले हिर्काएको होइन भन्दिनँ, हिर्काएको किनकि उनीहरूको बानी सुधार्नको लागि, उनीहरूलाई डराउनको लागि मैले हिर्काएको, पाइपले कदापि होइन, म पाइपले कहिले पनि कुट्दिनँ।
जस्तै म्याडम, तपाईँको आश्रममा राखिएको बच्चा जो चाहिँ 11 वर्षको छ होइन, यहाँबाट तपाईँको घर छोडेर जानु कारण चाहिँ के त अनि किन निस्केर गयो चाहिँ?
हजुर हजुर ऊ त्यहाँ एक छडी खायो होइन, छडी खाएर उहाँ गएर बसिराखेको, हेर्नु बसिराखेको थियो। अनि यो एक कहाँ के गर्न थाल्यो, अनि मैले न हेलो खैनी मास्टर आउनुहोस्, हामी दुईजना भएर गोठ सफा पारौँ भनेर भने। हेर्नु है, मैले यसरी नै भनेको छु, त्यो उभिएर मैले त्यसरी नै भनेको छु। भन्दाखेरि ऊ केही टेरफुछर लाएन, मस्त बसिरह। अनि मैले औ काले किन नआउने, आउन भनेको बोल्दै बोलेन। ए अब त मसँग मैले बोलेको पनि नटेर्ने भइस्, पक तँलाई अब म भाटे कारवाही गर्छु भनेर म यहाँ आएँ, मतलब दुध बन्द गर्न आएँ। म यताबाट आउँदाखेरि ऊ त्यहाँ जाँदाखेरि थिएन। मैले रामलाई सोधेँ, राम खै यहाँ फुच्चे भनेर भनेको, खै अहिले त यहीँ बसिरहेको थियो भनेर। मैले गेटमा गएर हेर्दा बाहिर निस्किरहेको थियो, बिस्तारो मतलब हिँडेर जाँदै थियो। मैले केही पनि भनिनँ, त्यसरी हिँड्छ भन्ने मैले सोच्दा पनि सोचिनँ। ऊ गयो, म थपक्क फर्केर आएँ, मैले केही पनि भनिनँ, त्यसरी हिँडेको।
जस्तै मैले त्यो भिडियो बनाएको दिन 3 दिन जति भयो त्यो बच्चा आश्रमबाट निस्केर गएको भन्ने कुरा त्यहाँको स्थानीयले बताए होइन।
हजुर
बच्चा निस्किसकेपछि तपाईँले खोजी गर्नुभयो कि भएन?
गऱ्यौँ। बच्चा 2 गते निस्केको, 1 गते मैले दुइटै दाजुभाइलाई मजाले लगेर चारपाने हाम्रो कृष्ण प्रणामी मन्दिर छ, मेरो फेसबुकमा गएर पनि फोटो हेर्न सक्नुहुन्छ। 1 गते रमाइलो गरेर हामी आएको, 2 गतेको कुरा हो यो। ऊ 2 गते निस्केको, छोड्दिनँ आमा, त्यो उहाँ गाईघाटमा पनि भागेकै गर्थ्यो। भरे हामी सुतिसकेपछि राति 10 बजे आउँछ, नखोजौँ। उसले यसरी नै भनेको चाहिँ यहीँ छ है, उसले यसै गरी भन्नु। अब कसरी 10 बजे राति आउँछन्? अस्ति नै हजुर नआउँदाखेरि पनि त्यसरी नै भागेको थियो, राति हामी सुतिसकेपछि 10 बजे राति आएको भनेर उसले भन्यो होइन। त्यो भने चाहिँ मैले पनि चुप्प लागेँ। अनि पछिबाट फेरि मनले मानेन, होइन त्यो घरमा गएर, अब यहाँ बन्दै गरेको नयाँ घर छ नि त, त्यो घरमा गएर हेर त, अब जाडो महिनामा लुरुक्क परेर जाडो भएर आयो त, गर्मी महिनामा त आउँदैन, त्यहाँ छ कि हेर भनेर मैले राति उसलाई पठाएको। म पनि किराँत कोलोनीमा त्यहाँ जाँदाखेरि त्यो बाटो हेर्दै गएको, तर अब ऊ बाहिर थिएन, देखिएन। खोजेको मनोज सरहरूले मलाई थाहै नदिकन मनोज सर र मोनिका सिस्टर भएर चन्द्रगढी भद्रपुर सबै खोज्नु भएको। र हिजोको दिन चाहिँ बिर्तामोड जाने कुरा थियो होइन। बिर्तामोड जाने भन्दाखेरि भरे हामीले त्यो थाहा पाएपछि अनि हामी त्यहाँ राति त्यहाँ पुगेको।
जस्तै त्यहाँ पुग्नुभयो, बच्चा एकजना दाइले राखिराख्नु भएको छ होइन।
हजुर
अब तपाईँको आश्रममा ल्याइएको बच्चा चाहिँ अहिले कसैको घरमा गएर बसिरहेको छ होइन।
हजुर
आज तपाईँको घरमा हामीले यो फेरि भिडियो बनाइरहँदाखेरि आज त्यो बच्चा देखिएन हौ, किन ल्याउनु भएन?
हजुर होइन,
किनकि तपाईँको आश्रममा ल्याइएको बच्चा हो नि त्यो त,
हामी लिन गएको होइन, मनोज सर हामी सबैजना छौँ, हाम्रो मोनिका सिस्टर पनि हुनुहुन्छ, हामी गएको मोनिका सिस्टरको आमा पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, हामीसँग जानुभएको छ है। तर उहाँहरूले के भन्नु भनेदेखि मैले भेटेर ल्याएको छु, उहाँले चाहिँ सिधै भन्नु मैले भेटेर ल्याएको छु, मैले यसरी खुवाएको छु, केही हेर्नु त हुन्छ होला नि भनेर भन्नुभयो होइन, दिनुभएको छ।
जो व्यक्तिले शरण दिनुभएको छ।
उहाँले मसँग त्यसरी भन्नुभएको छ, हेर्नु है केही त हेर्नुहुन्छ होला नि भन्नुभयो। मैले किन हेरिँदैन, हेरिन्छ भनेर मैले यसै गरी भने। तर उहाँलाई एक शब्द केही पनि भन्नु भएन। उहाँले त मान्छे लुकाउनु भयो नि त, त्यो भन्दाखेरि त साँच्चै भन्दा उहाँलाई मुद्दा पनि हाल्न मिल्छ नि त, हो किन भने मान्छे लुकाउन पाइँदैन। भेटिसकेपछि मनोजले त्यत्रो खोजेको छ भन्ने कुरो उहाँ अफिसमा के अरे उहाँको पसलमा गएर त्यत्रो कुरा गरिरहँदाखेरि अङ्कल कसैलाई नभन्नु हाम्रोमा छ भनेर भनिदिन त सक्नुहुन्थ्यो नि त छोरीले, तर बाउले नभन् भनेको छ।
जस्तै तपाईँले त्यो बच्चालाई पनि त्यहाँ गएर भेट्नुभयो, जाउँ भन्दाखेरि त्यो बच्चाले चाहिँ के भन्छ?
भेट्यौँ होइन, हामीले जाउँ भनिनौँ, किनभने उहाँहरूले नै के भन्यो भने भोलि ल्याउने, भोलि आउँछौँ हामी, भोलि उ गर्छौँ, अहिले केही पनि नगर्ने भनेर उहाँहरूले आफै ठाडो जवाब दिएछ। अब हामी कसरी बोल्ने सोद्धा हुन्छ मनोज सरलाई, मनोज सरले लुलु कुरा गरेर हुँदैन भनेर भन्नुभयो होइन। उहाँको श्रीमती यति उ गरेको, अब हामीले त उहाँलाई त जानकारी गराउनु पऱ्यो, त्यहाँ पनि सानो सानो बच्चाहरू छन्, ऊ कस्तो खालको के हो, तैँले किन झुट बोलिस्, किन यसो गरिस्, आफ्नो त बताउनु पर्छ नि त मान्छेलाई, यसरी बताइदिनुपर्छ भनेर त्यो कुरा गर्दाखेरि उहाँको मिसेस त हामीभन्दा बढ्ता जान्ने भएर कराउनु भयो। अनि त्यो कसरी भन्ने हामीले भन्नु न।
जस्तै रन्जु म्याडम, त्यहाँ बच्चाले के समेत पनि भनेको छ भन्दाखेरि स्कुल पनि पहिला पठाउनुहुन्थ्यो, पछि पठाउन छाड्नुभयो भनेर पनि हामीलाई त्यो बच्चाले बताएको छ।
हजुर हो, होइन त्यो ठिक हो, किन भन्नु चाहिँ यिनीहरू कतिमा पढ्छन् त्यो केही पनि थाहा छैन।
त्यो कति यथार्थ हो त्यो बच्चाले भनेको कुरा?
अब अर्काको बच्चा ल्याइसकेपछि त पढाउनु पर्छ नि त, यिनीहरूले अक्षर चिने त उनीहरूको लागि हो भनेर मैले नै भनेर स्कुल यहाँ आश्रममा बस्दा बस्दै मैले नाम लेख्न पठाएको। कतिमा पढ्छन् थाहा छैन, अन्दाजी हामीले एउटालाई 2मा एउटालाई 4मा लेखिदिएको हो। ऊ स्कुल जान भने चाहिँ उसलाई 12 हातको काँडा उम्रिन्छ, ऊ स्कुल जान मान्दैन। अनि यहाँबाट चाहिँ आफूले खुवाइपियाइ गरेर स्कुल पठायो, भरे अर्काको साइकल लिएर ए बाटो बाटो कता कता घुम्ने के गर्ने, सबैलाई मैले मेरो छोरा भनेर परिचय गराएको छु। हेर्नु उहाँबाट फोन आउँछ, रन्जु दिदी तपाईँको छोरा त यस्तो बाटोमा यसरी के अरे खाली हात हालेर साइकल कुदाइरहेछ, पछाडि लोड लिएर डबल लोड लिएर यस्तो गरिरहेछ, यहाँ यसो गरिरहेछ भनेपछि त भोलिको दिन त्यहाँ तलमाथि केही भयो भने त को जिम्मेवारी हुन्छ त, हो कि भनौँ न। अनि मैले यिनीहरूलाई के भने, मैले त तिमीलाई पढ्न पठाएको, अर्काको साइकल लिएर हिँड्छौ, एक त त्यसै चोरी भइरहेछ दुनियाँभरि, साइकल मोटरसाइकल चोरी भइरहेछ, तिमीहरूलाई यहाँ कसैले चिन्दैन, भोलि यसले साइकल चोरेर लग्यो भन्यो भने त तँ पर्छस् त, किन त्यसो गर्छस्, त्यसो गरेन भने स्कुल जानु पर्दैन भनेर मैले एक हप्ता बन्द गरिदिएँ यिनीहरूलाई। पछिबाट फेरि म बाहिर गएँ, म बाहिर गएपछि अब भाइ नगएपछि दाइ पनि गएको होइन हेर्नु, किनकि म त कहिले कहाँ कहिले कहाँ पुगिराखेको हुन्छु, जस्तो मनोज हिँड्छ त्यस्तै म पनि कहिले कहाँ कहिले पुगिराखेको हुन्छु। भाइ नगएपछि दाइ पनि गएको होइन, उनीहरूको त्यसरी टुटेको। अनि मैले पछि के भने भनेदेखि ठिक छ तिमीहरू स्कुलमा, अनि अर्को स्कुल छुट्टी हुन्छ, स्कुल टाइममा जानुपर्छ, यो सिधा बाटो छ नि त स्कुल जाने, अह यताबाट कता कता घुमेर कता कता
भोलि अलिक चञ्चले स्वभावको
चञ्चल सब त्यस्तो गर्ने। अब डक्टर क्वार्टरबाट आउने, अनि वालबाट हाम फाल्ने, अनि फेरि उहाँ बाल मन्दिरमा जाने, बाल मन्दिरबाट हाम फालेर आउने, त्यो हातखुट्टा भाँचिने को जिम्मेवारी? अनि मैले यिनीहरूलाई के भने तिमीहरू पढ्न लायकको रहेन रहेछौ, पढ्छौ भने घरमा पढ, इक्जाम दिने बेलामा स्कुल जानु होइन, सिधा पढ्छौ भनेदेखि सिधा बाटो जानु, स्कुल जानु भन्दा यसले के भन्यो भने होइन हामीलाई यो बाटो नहिँड्नु भनेको छ भन्नु। कसले नहिँड्नु भन्छ त, मान्छे देखान त भन्दा देखाउन सकेन, मनगढन्ते कहानी भन्नु हेर्नु।
सर, त्यो भाइले के भनेको छ भने बाबा मम्मी पनि हुनुहुन्न मेरो भने चाहिँ त्यो यथार्थ हो।
हजुर बाबा मम्मी चाहिँ हुनुहुन्न अरे।
उहाँलाई चाहिँ कसरी यहाँसम्म ल्याउनु भयो, त्यतातिर जाउनु भयो?
यिनीहरूलाई हामीले मेन भेट्नुको भनेको उहाँ हामीहरूसँग आउनुभएको होइन, बिर्तामोडमा बाल आश्रम छ, त्यो बाल आश्रममा चाहिँ उहाँको हजुरआमाले ल्याएर छोड्नु भएको रहेछ।
हजुर, जस्तै अब तपाईँको यहाँ संस्था लव कुश आश्रमको संस्था पनि जोडियो, अलिकति तपाईँको केही चित्त दुखाइ पनि छ यहाँनिर होइन, स्वाभाविक हो।
हजुर
एउटा आफ्नो वर्षौँदेखि एउटा सेवा गर्दै आएको संस्थाको नाम सामाजिक सञ्जालमा एउटा नेगेटिभ तरिकाले जानु, नेगेटिभ पक्ष पनि भयो, यसमा पोजिटिभ पक्ष पनि जोडिन्छन् फेरि होइन।
हजुर
एउटा आफ्नो संस्थाको नाम आउँदै गर्दाखेरि तपाईँको केही अलिकति मनमा चित्त दुखाइ त छ नै होइन।
छ
ठ्याक्कै लव कुश आश्रमले चाहिँ के गर्छ त्यो बताउँ, त्यसपछि अरू कुरा गरौँ।
हजुर।
यो कति वर्षदेखि चाहिँ तपाईँहरूले सञ्चालन गर्दै आउनु भएको छ?
हाम्रो सुरु स्टार्टिङ फेज चाहिँ मैले एकल महिला र बालबालिका, म आफू पनि एकल महिला भएको हुनाले होइन, एकल महिला र बालबालिकाको लागि चाहिँ मैले स्टार्ट गरेको। सुरुमा चाहिँ स्टार्टिङ फेजमा मैले 60 सालदेखि नै मैले यो फिल्डमा काम गरेर मैले यसरी गरेको। जतिका पनि बुढा मरेका छन्, जतिको पनि के भएका छन् त्यस्तोलाई ल्याउने, दबाई पानी गर्ने, के गरेँ। तर मेरो घरमा खाना पनि थिएन हेर्नु, त्यस्तो अवस्थाको मान्छे मेरो इँसो छोरी, खाना एउटा एउटा गेडो अन्न पनि थिएन, त्यस्तो अवस्थामा मैले थालेको संस्था हो। त्यसरी म यहाँदेखि बिर्ताबाट कुदेर जान्थेँ हेर्नु, हिँडेर जान्थेँ म, गाडी चढ्ने पैसा थिएन, त्यस्तो अवस्थामा मैले थालेको यो संस्था हो। यो संस्थाले अनि पछि त त्यसरी हामीले काम गर्दै गरेपछि पछि चाहिँ अनि रेड क्रसबाट चाहिँ मैले 2065 सालमा जहिले यहाँ हाम्रो चन्द्रगढीको काण्ड भयो नि हो, त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम मलाई त्यो पनि रेड क्रसको सरहरू, काठमाडौँको सरहरू आउनुभएको थियो, मसँग खाना थिएन, तर मैले कत्रो हिम्मत अहिले सम्झिन्छु मैले कसरी त्यस्तो गरेँ भन्ने लाग्छ। बिर्ता मोडमा सन्दीप ग्रिलको माथिल्लो तलामा मैले लव कुश आश्रमको लागि एउटा फ्ल्याट लिएँ, 5000 महिनाको थियो, घरमा खाना छैन, मैले त्यो फ्ल्याट मैले कसरी लिएँ म आफै छक्क पर्छु। ओढ्ने ओछ्याउने बस्ने केही पनि छैन। रेड क्रसको सरहरू जान्नुभयो होइन, मैले त्यो गरेको कामहरू बाहिर आउन थाल्यो नि त, उदर नारी रञ्जित शर्मा यस्तो के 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 भनेर बाहिर आएपछि रेड क्रसको सरहरू, काठमाडौँको सरहरू सबैजना पुग्नुभयो। म मजाले साडी कम्मरमा बाँधेर भुइँ पुछिरहेको थिएँ, स्टाफ राख्नु पैसा छैन हेर्नु, कहाँबाट ल्याउने, आफै पुछ्थेँ आफै गर्थेँ। अनि सरहरू जानु अनि ला सर आउनुभएछ भनेर भने, अनि त्यहाँबाट भित्र गएर बस्नु भने त्यो दुई तिनवटा कुर्सी राखिदिनु भयो त्यहाँ हामीलाई, त्यो दुई तिनवटा कुर्सी त्यो घरपट्टिको कुर्सीमा गएर बस्नुभयो। अनि सरहरू जतिखेर अनि बस्नुभयो, म वासरुम गएँ, थपक्क त्यो आफ्नो लुगासुगा मिलाएर आएर बसेँ। अनि हाम्रो केदार सरले के भन्नु, लु नि त सर कुरा अगाडि बढाउँ भनेर भन्नुभयो। अनि सरहरू जतिखेर पनि ढोकामै हेरिरहनुहुन्छ क्या, अनि होइन के हेरिरहनु भएको सर भन्दा खै त यहाँको म्याम आउनुभएको छैन त भन्नुभयो। अनि केदार सरले होइन उहाँको यहाँको म्याम त उहाँ नै हो भन्नु, उहाँहरूले मलाई माथिदेखि तलसम्म हेर्नुभयो।
ठ्याक्कै अहिले चाहिँ के के गर्दैछ ल यो लव कुश आश्रमले चाहिँ?
हाम्रो आश्रमले के अरे यो स्वास्थ्य कार्यालयले हामीले स्वास्थ्य शाखाबाट एकैचोटि वार्षिक 12,000 दिनुहुन्छ एउटा बच्चालाई, त्यो हामीले त्यो सपोर्ट गर्छौँ। अनि 5 वर्षदेखि मुनिको जुन बच्चा छ, एचआइभी सङ्क्रमित जुन बच्चा छ, त्यो बच्चालाई हामीले न्युट्रिसन सपोर्ट गर्छौँ, एजुकेसन सपोर्ट गर्छौँ। अनि जो एकल महिला हुनुहुन्छ जसको आर्थिक अवस्था कमजोर छ, उहाँहरूलाई चाहिँ अनि हामीले आय आर्जनको लागि तालिमहरू काठमाडौँमा बोलाउनुहुन्छ, काठमाडौँमा गएर तालिमहरू दिएर हामीले उहाँलाई आय आर्जनको लागि अब कसैले सुँगुर पाल्नुहुन्छ, जे होस् आफ्नो गच्छे अनुसारको आफूले अब जात अनुसारको कसलाई के गर्न मन लाग्छ त्यो अनुसारले गर्ने इच्छा जाहेर गर्नुहुन्छ, हामी उहाँलाई त्यो सपोर्ट गर्छौँ। अनि अर्को हाम्रो रेसिडेन्टल प्रोग्राम हो, यहाँनिर आएर हाम्रो जुनै पनि सङ्क्रमित साथीहरू बिमारी हुनुभयो भने यहाँ आएर डक्टरको प्रेसक्राइब अनुसारले बस्न पाउनुहुन्छ। यो नेपाल इन्डिया भन्ने छैन, पोजिटिभ हुनु पर्यो, जहाँको पनि आएर हामीलाई त्यसरी बस्न पाउनुहुन्छ। 15 दिनसम्म हाम्रो यहाँ राख्ने चाहिँ हो। त्यस पछाडि चाहिँ अब उसको कन्डिसन हेरेर, बिरामीको कन्डिसन हेरेर के कस्तो छ त भनेर हेरेर चाहिँ डक्टरले उसलाई अझै रेस्टको आवश्यकता छ, उसलाई न्युट्रिसनको आवश्यकता छ भन्नु भने अनि हामीले त्यहाँदेखि बढाएर राख्न सक्छौँ। अनि अर्को हाम्रो जुन यो स्वास्थ्य बिमा भन्ने छ, हाम्रो स्वास्थ्य बिमा अरूतिर 3500 तिर्नुपर्छ, तर हाम्रो संस्थाबाट 3500 तिर्नु पर्दैन। जस्तो म पोजिटिभ भने मेरो फ्यामिलीमा 5जना छन् भने त्यो 5जना पनि मेरोबाट हुन्छ।
रन्जु म्याडम, जस्तै तपाईँको संस्थामा यति कुराहरू राम्रा पक्षहरू पनि रहेछन् होइन, आफ्नो यो आश्रमलाई चलाइरहनलाई चाहिँ कसरी धानिराख्नु भएको छ, कहाँबाट तपाईँलाई चाहिँ सपोर्ट मिलिरहेछ कि आफ्नो व्यक्तिगत तरिकाले गरिराख्नु भएको छ?
हजुर। होइन, संस्थामा त मैले व्यक्तिगत त लाउनु पर्दैन, मेरै आफ्नै आय स्रोत छैन, म नै स्यालेरी बेसमा छुइनँ होइन, म त एउटा भोलिन्टियर मात्रै हो।
हजुर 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 हजुर।
कुरा चाहिँ माथिबाट उठेको थियो, प्रेसिडेन्टलाई नै अब यता फोन गर्नुपर्छ उता फोन गर्नुपर्छ, 5000 दिने भन्ने कुरा भएको थियो, तर अहिलेसम्म हात लगाएको सुन्न हामीले पाएको छैन होइन। म चाहिँ स्यालेरी बेसमा छुइनँ, तर हामीलाई चाहिँ सेभ the चिल्ड्रेनले, ग्लोबल फन्ड अन्तर्गतको सेभ the चिल्ड्रेनले हाम्रो HIV सङ्क्रमितहरूको महासङ्घ छ काठमाडौँमा NAPN भन्ने हो, त्यहाँबाट चाहिँ हामीले सपोर्ट पाएर हामीले CCC चलाइरहेको छ। हाम्रो यहाँ मात्रै होइन, हाम्रो यसको ब्रान्च इलाममा पनि छ। यहाँ 9वटा बेडको हामीले सञ्चालन गरेको छ भने इलाममा 5वटा बेडको गरेको छ। यहाँनिर 10जना स्टाफ हुनुहुन्छ भने इलाममा 7जना स्टाफ, त्यसरी हामीले कार्यक्रम गरेको छौँ।
भनेपछि एउटा मानवीय सेवाले मात्रै काम गरिराख्नु भएको छ।
हजुर
विशेष गरी हामी त्यति बाबुको विषय लिएर नै अब त विशेष कुरा बुझ्न आएको थियौँ होइन।
हजुर
जुन कुराहरू कति कुराहरू बाबुले गलत कुराहरू हामीलाई बताएको भन्ने कुरा नै हामीले बुझिसकेका छौँ र तपाईँको हरेक कुराहरू हामीले बुझ्दाखेरि पनि अन्त्यमा यदि तपाईँलाई कुनै गुनासो छ हामीले ल्याएका त्यो समाचारप्रति तपाईँको के चाहना छ, यदि त्यस्तो छ भने हजुरले बताउन सक्नुहुनेछ।
हजुर हजुर। होइन, गुनासो त मलाई अरू केही पनि होइन, म थिइनँ भने यी बच्चाहरू कहाँ जान्थे, मेरो आय स्रोत केही पनि छैन होइन, सबैलाई थाहा छ मेरो आय स्रोत केही पनि छैन। छोरी आफू कमाएको छ, आफूले बसेको छ, छोरा कमाएको छ, छोरीको अर्को छोरी कमाएको छ, मेरो केही छैन। मैले गाई पालेको, मैले यिनीहरूलाई पहिला पनि ल्याएको, कसैले नलाए चाहिँ मैले त्यही भने ठिक छ, म मेरोमा गाई छ, गाई पालौँ, दुध दुहुँ, बेचौँ, खाउँ, आमा छोरा भएर बसौँ भनेर मैले सुरुमै भनेरै लिएर आएको है। त्यसरी लिएर आएको, मेरो आय स्रोत नभइकन नि मैले यो बच्चाहरूलाई आमा भएर, म आमा भएर न त मलाई के मतलब छैन नि त, यिनीहरूलाई मैले पालेर यहाँ घरमा झोक्रेर बस्नुपर्ने कामै छैन। म त बिन्दास हिँड्दा हुन्छ, मेरो छोराछोरी आफ्नो ठाउँमा छ, म बिन्दास कहाँ कहाँ हिँड्दा हुन्छ। तर पनि मैले यिनीहरूको भविष्यको लागि होइन, यिनीहरूको बाबुआमा छैन भने त म आमा बन्न सक्छु नि त, मैले त यिनीहरूको भविष्य त उजागर गर्न सक्छु नि त भन्ने सोचेर चाहिँ मैले यिनीहरूलाई लिएर आएर बसेको हो। त्यो फुच्चेले यति झुट बोल्छ, सोद्धा हुन्छ, मेरो स्टाफहरू यहीँ हुनुहुन्छ, सोद्धाखेरि हुन्छ, उसले एकछिनको एकछिनमा झुट बोलिदिन्छ, एकछिनको एकछिनमा उसले कता कता के के गर्छ थाहा छैन होइन, त्यस्तो खालको छ त्यो। दाजु छ लाटो, महा लाटो सोझो एकदम, भाइले गर्दाखेरि दाजु पनि बिग्रेको हो, तर भाइ नहुँदाखेरि दाजु अति ऊ जेन्टल छ, उसले ढाँट्दैन, तर भाइको अगाडि भाइले आँखा झिम्का चाहिँ ऊ ढाँट्न ऊ हुन्छ। मलाई अरू केही कुरामा गुनासो छैन। हो, मैले काम लगाएको म मात्रै होइन, ऊ राम सरले सबै थोक गर्नुहुन्छ। यिनीहरूलाई घाँस नकाट भन्दाखेरि सोध्नु, पुस महिनाको हुस्सेमा पनि आमा घाँस काट्न जाउँ भनेर भन्छन्, तिमीहरूलाई लाज हुँदैन, यीको तिन देखिँदैन, कसरी जान्छौ, मान्छेले के भन्छन् भनेर भन्दाखेरि होइन आमा जान्छु भन्थ्यो। किन गरेँ सुरु सुरुमा मैले यिनीहरूलाई पिटेको होइन सर, जब ओभर भएपछि चोरी पनि गरेछ होइन, त्यो बस्नु न, त्यो गुनासो त्यो एउटा।
अब हामी सर्टकटमा जाउँ। हजुर,
अर्को जुन पाइपले कुटेको भनेको त्यो चाहिँ एकदम सरासर गलत हो।
सर गलत।
म त्यसरी कुट्ने मान्छे होइन, मैले कुटेको चाहिँ एउटा सानो सन्ठी जस्तोले मैले कुटेको छु। उसको जुन यो निल डाम छ, यो दाहिने साइडमा जुन निल डाम छ त्यो कलमा लडेर के अरे भएको हो होइन। मेन मलाई गुनासो छ त्यसैमा कि म यदि तिनीहरूलाई कुट्थेँ भने म यहाँ दुनियाँ दुःख गरेर दुनियाँ उ गरेर म यिनीहरूलाई राख्दिनँ थिएँ कि।
अब त्यो बाबुले चाहिँ ल्याउने कुरा चाहिँ के भइरहेछ यहाँनिर छुट्टोमा?
हामी त ल्याउने भनेको हो, किनकि उसको त रेखदेख त उहाँले गर्न जान्नुहुन्न, मुखले बोलेर मात्रै हुँदैन।
अब तपाईँले म संरक्षण गर्छु, म पालन पोषण गर्छु भनेर जिम्मेवारी लिएर ल्याउनु भएको बच्चा आज कसैको घरमा बसिरहेको छ होइन, त्यो हिसाबले पनि तपाईँको दायित्व रहन्छ, त्यो बच्चा आजसम्म ल्याउनु भएको रहेनछ।
हजुर हजुर।
अब के प्रक्रियाले चाहिँ ल्याउने त, कसरी के गर्ने विचार गर्नु भएको छ?
होइन, हामी त गएर ल्याउने भनेको, तर उहाँहरूले के भन्नु भने मैले मिडिया बोलाएर यसरी भनिसकेको छु भनेदेखि मैले यतिकै तपाईँलाई म अहिले दिन्न, भोलि हामी आउँछौँ अनि दिन्छौँ भनेर भन्नुभयो मसँग चाहिँ। अब आज बिहान मेयर साहबले गणेश पोखरेलज्यूले फोन गर्दाखेरि चाहिँ होइन बच्चा उसले राख्छ अरे, अब कसरी के कानुनी रूपमा जाने हो होइन भनेदेखि उसको हजुरआमालाई बोलाएर दिनु भन्नुहुन्छ। यत्रो आएको यहाँ भइसक्यो, हजुरआमालाई मेरो नम्बर थाहा छ, मामालाई मेरो नम्बर थाहा छ, उहाँले फोन गर्नु न मतलब गर्नु न त हजुरआमालाई दिने त कुरा छैन। अनि मैले माथि पनि फोन गरेँ, यसरी यसरी फुच्चे जुन घरमा गएको छ त्यो घरको दाइले पाल्ने भन्नुहुँदैछ, के गर्नु मिल्छ कि मिल्दैन भनेर मैले सोद्धाखेरि कानुनी रूपमा नगरपालिकामा छ अरे यो बालके समिति, त्यहाँ गएर कागज सागज गरेर उहाँले यो पोजिटिभ हो भनेर म संरक्षण गर्छु भनेर जिम्मा लिनु छ भने पाल्न मिल्छ, तर त्यत्तिकै चाहिँ मिल्दैन भनेर मलाई माथिबाट त्यसरी भन्नुभयो।
हो हो। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ जो बाबु 11 वर्षीय बाबु रञ्जित कार्की, जो चाहिँ आश्रमबाट बाहिर निस्केको, जुन चाहिँ हामीले भिडियो सामग्री तपाईँहरू समक्ष ल्याएका थियौँ। र आज हामी आश्रमकै जो सञ्चालिका दिदीसँग बसेर हामी कुरा गरिरहेका छौँ र बाबुले कति कुराहरू यथार्थ बताए पनि कति कुराहरू चाहिँ बढाइ चढाइ गरेर भनेको भनेर बताउनु भएको छ। र हामीले यो अगाडि राखेको जुन राखेका भिडियो छौँ त्यो हामी हटाइदिने पनि हामी यहाँबाट नै तपाईँहरूलाई बताउन चाहन्छौँ र जे यथार्थ हो त्यो विषय आज हामीले उहाँ रन्जु म्याडमसँग बुझिसकेका छौँ। र जुन बाबुले बताएको कुराहरू कतिपयहरू झुटा भएको भन्ने कुरा हामीले बुझिसकेका छौँ भने र बाबुलाई पनि अब यहाँ चाँडै ल्याउने कुरा पनि बताउनु भएको छ। र जुन लव कुश आश्रमको विषयमा पनि हामीले थोर बहुत जान्ने र बुझ्ने मौका पनि पाएका छौँ। समय मिलेछ भने अझै लव कुश आश्रमको विषयमा अन्य कुराहरू पनि हामी ल्याउनेछौँ, जो चाहिँ उहाँ आफै पनि एकल महिला हुनुहुन्छ र उहाँले आफ्नै छोरा जस्तो गरेर दुईजना बाबु रञ्जित र प्रेम भाइलाई चाहिँ आफ्नै छोरा समान उहाँले चाहिँ आफ्नै घरमा राखेर बस्नुभएको रहेछ। र जुन बाबुको निधारमा हामीले चोट देख्न सक्छौँ र उहाँको जुन तिघ्रामा केही निलो दाग पनि देख्न सक्छौँ, त्यो चाहिँ कलमा लडेर भएको चोट भनेर बताउनु भएको छ र बाबुले निधारमा लागेको चोट चाहिँ कलमा लडेर लागेको भनेर बताउनु भएको छ। सबै कुराहरू हामीले सकेसम्म प्रष्ट पारेका छौँ। र जुन हामीले अपलोड गरेको हिजो भर्खर अपलोड गरेको भिडियो चाहिँ हामी फेसबुक मार्फत हामीले लगाएका छौँ, त्यो भिडियो चाहिँ हामी हटाइदिने पनि तपाईँहरूसँग जानकारी गराउन चाहन्छौँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।